हेलो नमस्ते, आज पनि तपाईहरुको माझ फेरको नयाँ भिडियोको साथमा हामी बुढाबुढी उपस्थित भइसकेका छौँ हजुर है।
हेलो नमस्ते।
जडै बुढीको सिधा भन्न मिलेन है, म पनि हल्का अगाडि लगाएर आएको कि। आजको भिडियो के रहेको छ भन्दाखेरि आज रहेको छ च्वाचेको मासु एकदम खतरा स्टाइलले बनाएको। यो चाहिँ ग्रेभी भएको अनि साथ बनेको छ हाफ बोइल अन्डा रहेको छ। अनि बुढीले चाहिँ फुल बोइल के हाफ बोइल मन पर्दैन।
यो फुल
अनि साथमा हरियो खुर्सानी, सलादमा काँक्रा र गाजर। बुढीसँग रहेको छ दुईटा बियर रहेको छ, मसँग चाहिँ सादा पानी रहेको छ हजुर। बुढी चाहिँ झ्याप्नु भए मजा आउनु कि खाना खाना मजा आउनु अरे के। मैले पनि हल्का अगाडि यसो झ्याप मारेर आएको। बुढो पहिला झ्याप, बुढी पछि झ्याप, के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर।
बजाइदिनु लाग्यो।
अब ढिलो गरी खाना सुरु गर्नु बुढी।
ल
म त खाएर आएको बुढी, आमामामा के खानु यार। यो खोलिदिउँ बुढी, खोलिदिउँ। उहु त्यो त खोलेँ मैले।
खोल्या हो
उहु
सब भयो, त्यसै खान्छु।
यसो खाने गिलासमा खाने, यसो खाने।
हेर ए जो खायो भने एउटै हुन्छ कि।
पहिला ठुलो खाने सानो, ल पहिला सानोबाट सुरु गरेन अनि झ्यामझुम भयो भने पछि जति खाने भयो ल। अब यो हाफ बोइल चाहिँ मेरै हो होइन बुढी, बुढीलाई मन पर्दैन अरे कि। यो चाहिँ खुर्सानी भएको, वाउ च्वाचेको मासुसँग भात, ओइ भात त भन्नु बिर्सेको बुढी।
अहिले भनिहाल्नु।
वाउ यस्तो मजेदार छ कि। ल खाउँ त, ल वाउ मजाले खान्छ।
ल
यो चाहिँ चिकन डायमन्ड के, एउटा मात्रै। ओइ चिकन लेग पिस फेरि साथमा यो चिकन लेग पिस पनि छ हजुर है, भन्नु बिर्स्यो है।
हो बुझ्यो।
ल खाउँ त, फर्स्ट बाइट।
ल
डायमन्ड के, चिकन लेग पिस त भन्नु बिर्सेको अहिले लाग्यो। म त्यहाँ बियर ल्याउनु गएको नि, ड्याम एक कटर हानेको।
त खाली पेटमा त्यही भएर लाग्यो भएर आज दुइटा लिएर आउनु भयो।
मरिजाने जिन्दगी बुढी, लाइफमा चाहिने के छ क्या अरू।
बुढो होस् त मेरा होस् क्या, आफू खाने ठिस पल्टने, मलाई पनि ठिस पार्ने कि राम्रो हो। तर यस्तो भने
हाम्रा बाउ बाजेले हामीले कमाएको सम्पत्ति को चाहियो? अहिले हामी आफै दुःख गरेर खायौँ, हाम्रो भएका छन् त आफै कमाउँछन् खान्छन् बालै परेर, हो कि नै? आमा म लागेको बुढी, म फेरि यस्तो बियर हान्दैन नि, रम ल म हानेर आयो भने चाहिँ नहानेको हानेको फेरि मजा आउने क्या। वाह चिसो चिसो बियर मजा आयो होला होइन? आयो मजा, यस्तो राम्रो छ। वाउ मान्छे भन्छन् कि बुढी पछिको भविष्य हेर्नु पऱ्यो, छोराछोरीको भविष्य हेर्नु पऱ्यो भन्छन् होइन। मेरो त के सोच्छ भने आफू बाँचेरसम्म पुगोस् कि कसैसँग माग्नु परोस् कि,
बाँच्नु यसो भन्नु पऱ्यो, खानु पऱ्यो, सिद्धि हो।
मऱ्यो भने सिद्धियो। जति सम्पत्ति धन सम्पत्ति घर बार जमिन जग्गा त को लिन्छ को लिन्छ, छोराछोरी कहाँ रहन्छ कहाँ मरेपछि के थाहा।
आफू मरेर गए पनि मेरो बाबुले सम्पत्ति कमाएको थियो भन्नु नाम कतिको ए जडिया आम्बुै खाएर फेल हुन्थे
आमा बाबाले सम्पत्ति कमाएर हामीले कति छोडेको भने अहिलेसम्म के नाम धर्म के राखेका हौँ, खराब भए पनि खराब छन् भनेका छौँ।
त तपाईँको आमा बुबाले त्यस्तो खराब गरेर आएछन् न, कस्तो ऊ राम्रो ऊ
एउटा कुरा के, जसका पनि खराब भयो मेरो आमा बाबुले यस्तो मलाई खराब गरेर कसले भन्छन्, राम्रो भन्छन् के। त्यो राम्रो गरे नराम्रो गरे पनि छोराछोरी राम्रो जन्मे राम्रै भन्ने हुन्।
तपाईँ जडिया छोरा मै जडिया छोरी पैदा गऱ्यो भने यस संसारमा काम हुँदैन।
दुनियाँमा नखाने मान्छे 100मा 1% होला क्या, 99% लोकले पिन्छन् भने तर कोही लुक्रे पिन्छन्, कोहीले खुल्ला पिन्छन्, त्यति हो कि फरक। हाम्रो चाहिँ यो ड्याङ्की ड्याङ भइदियो कि पुरा।
यसो चाहिँ कसैले खानुहुन्न कि बुढी, तर बेच त हो नि।
बेइज्जत के कैखन हामीले मार्या नै काट्या नै कसै जोइ पहिलो ल्याए ले भन्नु खानु
कसरी बुढी पहिलो खाएन, मेरो बुढी अर्को पहिलो गयो, मैले अर्को बुढी ल्याइदिएँ, बेच भयो भने होइन।
खाने हो रन्काउने हो केही भन्नु।
पिउँदिन भन्दा भन्दै पिलायो बुढीले, पिलायो बुढीले। वाउ, उहु,
खायो भने यस्तो लागेर झ्यापुने चिज मैले यहीँ देखेँ संसार
ओहो, बुढीले मासु बनाउँदा बनाउँदै आज यस्तो घटना घटाइदियो कि तातो तातो तेलमा कसरी यहाँ पोख्यो होला कि,
जगाइदिएको। अब अलिकति तुच्चो लगाइएको थाहा भएन कि
दिउँसो पनि टुच्चो लगाएको।
त्यो नभए त कहाँ हुन्छ,
24 घन्टा रेल भयो भने हामी, तर रेल भयो भने काम साम सब भइ फिनिस भएन
काम फिनिस त्यस्तै हुँदो हो कि कहीँ आधा रहँदो पोलिदो जलिदो त्यस्तै हुन्छ त।
त, काम पनि हुँदैन नि त। अब चाहिँ बुढी वाह वाह, खानु हड्डी, खानु हड्डी के के भन्छ होइन, थाहा छैन। ओली ओली बसो। जमाना खतरा मजाको जमाना आयो भन बुढी। पहिला मान्छेले यस्तो भिडियो बनाएर यति माछा मासु लिएर कहाँबाट खान पाए हेर, जमाना हो क्या।
ए पहिला जमाना माछा मासु थोरै यसरी दारू पनि खाँदैन।
तर जमाना खतम हो कि होइन, खतम पनि हो, तर अहिलेको नयाँ युगको लागि बेस्ट पनि हो क्या। खाएरै मर्ने जिन्दगी हो। हुन त खाए पनि नखाए पनि मान्छे मऱ्यो भने लिनु पर्छ, जलाएर कोइलो खरानी बनाएर आउने नि होइन। एकछिनभित्रको अलिकति हड्डी हालेको क्या। आफू त सादा जीवन उच्च विचार के।
ए पहिला पुच्च विचार लगाएको अहिले उच्च विचार हुन थाल्नु।
बुढी उही पछाडि पल्टिछ बुढी। ओह, आज त मजाले खाना, आज खाना मजा आउने हो कि बुढी। यो चाहिँ लेग पिस खाएर सिद्धिहाल्नु है, यो मासु पनि यहाँ सिद्धिहाल्नु, यो पनि खाइहाल्नु। सलाद आमामा यति सलाद कि।
एउटा कुरा भन्छु के दुःख नमान्नु,
अरे 5वटा भन्दा पनि हुन्छ।
दारू नखाए बेला अब यस्तो जिन्दगी चल्दैन, छोरीको भविष्य हेर्नु पऱ्यो भने खाए बेला ए छोरी छोरी भारमा ल्याऊ के केही सोचै आउँदैन है।
किन आउन, खुवाएका छौँ, पढाएका छौँ, लेखाएका छौँ।
खुवा होइन खाइसकेपछि के बिन्दास पाराको जिन्दगी।
हाम्रो छोरीकोले पढाइदिएको, लेखाइदिएको, खुवाइदिएको, एक पैसा दिए। मान्छे जति खाए पिए पनि सबको आफ्नो आफ्नो लाइफ, आफ्नो आफ्नो जिन्दगी जिउने अधिकार हुन्छ क्या बुढी। खाऊ पिउ आउनु ठाउँमा त क्या।
सिल्लीको टाङलाई एक्लै पढाइ लेखाएको छोरीलाई देखायो न, जहाँ गयो पनि पछाडि बुढीले खुची खुची घोल्या घोल्या हेरी कामन नलिया हुन्छ, कुरा मात्रै बढी।
दुई रत्तको हो कि दुई रातको, बुढाबुढी दुई रथका एक पाङ्रा भन्दा बुढी होइन। जीवनमा चाहिने अरू को चाहिन्छ? आमा बाबु कहाँ आउँछन्, दाइ भाइ कहाँ आउँछन्, छोराछोरी कहाँ आउँछन्। कोही बाँचुन्जेलसम्म बुढाबुढी सही भएपछि तँ मेरो बुढी म तेरो बुढो, बेचारी खाइस् कि नखाइस् कि, भोकिरहेस् कि नाङ्गिरहेस् कि, बुढाले भन्ने बुढीले भन्ने। अरू त स्वार्थी संसार हो कि बुढी।
ए बुढो होस् त मेरा जाऊ बुढो होस् है।
खाने खुवाउने
खाने खुवाउने बिन्दास भएर पैसा खर्च गर्ने साले
दुई बुढाबुढीले महिनामा 50,000 भारू कमाइन्छ हजुर।
एक रुपियाँ पनि बच्दैन।
त्यो अर्को महिना आउँदासम्म त पुग्दैन कि खर्च, पुग्दैन हो नि बुढी।
सकियो क्या।
अलिकति म खाउँदिनँ अलिकति होइन, थोरै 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 के मजा आने।
त्यस्तो हुँदैन।
यस्ती खन्छ बुढी रानी हुँदा नुन बेस।
सिल्लीको टाङ बुढो हुनुभन्दा नहुनु बेस। भागको खोज्ने बुढा बुढा हुन खान्।
बुढाबुढी दुई रथका एक पाङ्रा आउनु भन्ने पनि मिलेर खान सकिन्न,
यी अरू मिल्न सकिन्छ, यो चाहिँ मिल्न सकिँदैन।
अरू जे पनि मिलाउन सकियो नि,
अरू जे पनि मिलाउन त्यो त यो चाहिँ मिलाउन सकिँदैन के। यो त नसोचे पनि कल्पना नगरे पनि हुन्छ। बरु अरू चाहिँ मिलाइहालौँला के बिस्तारै बिस्तारै।
अरू मिल्दै छ अरू कुराहरू।
दुःख सुखमा साथ दिएकै छौँ, सब गरेकै छौँ, यो चाहिँ दिनु हुँदैन, यसमा मिलाउँदैनौँ।
यो लेग पिस यता किन राखेको त? लेग पिस आफ्नो आफै खाने खाएन
बरु यो दिन मिलाउनु।
त्यो खाने। यो बस चाहिँ खाना खाने। आफू अगाडि गएर झम्बेर आएको, अहिले बुढीले दिए पनि नदिए पनि बाल्छ। बङ्गुरोमा मुख त हाल्नु क्वाप क्वाप बङ्गुरो चारो खाएर भयो क्या।
बुढा म खाना बरु छोडिदिन्छु, यो चाहिँ म खाइहाल्छु है।
अब छिट्टै माथि जाने दिन आयो क्या, अब भिडियोको चक्करले गर्दाखेरि पनि
ए बाँचिए बाँचियो, नबाँचिए भाँडमा जाओस्।
त्यसो त गर्नु हुँदैन कि बुढी,
तपाईँ चाहिँ उ गर्नु, म त खाएर के हुने, खाएर पनि दिदी दारू खाँदैछु मऱ्यो भन्छन् के।
होइन? हाम्रो दिदी भिडियोमा आएर रमाइलो गर्नुहुन्छ भनेर कोही एक न कोही बिचारहरू होला होइन।
जिउडो गाडिहाल्यो।
जड्या मारे ठिकै भयो भन्ने नि,
जडे दिनकै दारू खाँदैछु गइ सारे भन्ने ठिक भयो।
ठिक भयो भन्ने कि
ठिक भयो भन्ने पनि कहाँ भेटिरहने यो जमानामा।
मलाई पनि भेट्दैन।
हो त्यो ठिक भयो भन्न पनि धेरै राम्रो हो के।
रुपियाँ त बुढी मरे पनि चाहिँदैन होइन, मरेपछि रुपियाँ नभएपछि मलाई पनि आउँदैन मान्छे।
चाहिन्छ नि त, चाहिन्छ।
ट्र्याक्टर किन्नै पऱ्यो, दाउरा किन्नै पऱ्यो।
सुकिया पाटी लिटी लिटी हालेर कारण राखेर लिनु र पोहोर पुला परी फाल्नु के।
म चाहिँ अगाडि मरे त ठिक भयो, म चाहिँ पछाडि मरेपछि
अगाडि मर्नुपर्ने स्थिति, अगाडि मर्नु पर्ला कि।
अगाडि म मरे मेरो राम्रो काज किने गरेँ यस्तो पहिले खुवाए पियाएको, नत्र माथि स्वर्गमा बास हुने होइन, नर्कमा गएर बास हुने हो। मेरो त
अगाडि खुवान पियान पैसा कमाएर राखे ल।
बाँचुन्जेलसम्म बुढीलाई खुवाइ पियाइ मोज मस्ती यस आराम गराइहालेँ, अरू मरेपछि सिद्धि हुने कहानी।
त्यो अहिले खाएर माथि खाँदै तले फाल्ने अलिकति पछाडिकन त्यो अलिकति जमायो भए मेरो पैसाले जमाएछ भनेर त्यो
त्यो मैले पैसा कमाएर राखिदिएँ मेरो काज किने गर्ने त नगर्ने।
त्यो त त्यही त हो सिस्टम।
त्यो जस्तै रानी हुनुभन्दा त नभएपछि कि
त्यो त सिलिन्डरको कहाँबाट पाउँदा खानालाई।
होइजाउँ बुढा बुढी तेरो पैनै मेरी जोइनै, होइजाउँ बुढा बुढी देउडा गाउन आउँछ कि देउडा गाउन के गाउन आउँछ?
दारू पिन आउँछ, खाना।
ए बाबु साथीहरू, आज त झन् लाग्यो। ओ यो खाना खाएर झन् लाग्यो नि। अलिक खाउने यार, त्यसो मिलेर खाउँ कि सिधौँ त्यो।
अन्डा साथमा धेरै लाग्छ अरे के।
त्यो बियर सिधौँ कि।
ओभर नखाने कि धेरै भयो, ओभरटेक भयो क्या।
आधा आधा खाउँ, सिधौँ कि पुरो।
ए बुढा म सक्दैन यार, मलाई आज धेरै भयो कि दुईटा खाइयो।
नसक्ने हो भने त्यो बनाएर टाउको बेचमा ठोका क्या।
अँ ठोकाइदिन्छु अहिले, अँ ठोकाइदिन्छु साले।
चोचे मासु।
सोचिया मासु हो कि बोकिया मासु हो कि के को मासु नै भन्छ, के को मासु।